जनप्रतिनिधिहरूको 100 दिन पुगेको उपलक्ष्यमा स्थानीय तहको निर्वाचन 2079 पश्चात गठन भएको गैंडाकोट नगरपालिकाको स्थानीय सरकारको पद बहाली पश्चात 100 दिनका उपलब्धिहरू यहाँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यो मोटामोटी रूपमा हामीले चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। आर्थिक वर्ष 2079-80 को लागि नगरसभाबाट नीति तथा कार्यक्रम प्रस्तुत तथा पारित। आर्थिक वर्ष 2079-80 का लागि रु 1 अरब 2 करोड 31 लाख 2 हजार बजेट तथा कार्यक्रम प्रस्तुत एवं पारित। पञ्चवर्षीय अवधिक योजना निर्माणको लागि प्रक्रिया अगाडि बढाइएको छ। नगर अस्पताल व्यवस्थापन कार्यविधि अनुसार समिति गठन गरिएको छ। विगत 5 वर्षमा गठन हुन सकेको नगर लेखा समिति, सुशासन समिति, विधान समिति गठन गरिएको छ। विपद पर्दा प्रदान गरिने राहत क्षतिपूर्ति व्यवस्थित गर्न विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि बनाई आर्थिक पारदर्शिता व्यवस्थित गराई राहत वितरणलाई व्यवस्थित पारिएको, साथै हावाहुरी तथा आगलागीबाट पीडित व्यक्तिहरूलाई राहत उपलब्ध गराइएको। यस अवधिमा एक ऐन, एक नियमावली, 5वटा कार्यविधि निर्माण गरिएको छ। गैंडाकोट नगरपालिका शिक्षा ऐन 2079, गैंडाकोट नगरपालिका नगर कार्यपालिका सहकार्य सम्बन्ध नियमावली 2079, गैंडाकोट नगरपालिका विषयगत समिति कार्य सञ्चालन कार्यविधि 2079, गैंडाकोट नगरपालिका विपद राहत तथा कार्यविधि 2079, गैंडाकोट नगरपालिकाको स्वामित्वमा रहेको अस्पताल, स्वास्थ्य चौकी, आधारभूत सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2079, टोली विकास संस्था गठन तथा परिचालन कार्यविधि 2079, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079। सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गर्ने सन्दर्भमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिमा पर्न गएको समस्यालाई सहजीकरण गर्न बैंकिङ समस्या समाधान तथा सहजीकरण समिति गठन गरिएको। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी लगत सङ्कलन सम्बन्धी कार्यविधि 2078 बमोजिम नगर स्तरीय समिति गठन गरिएको। फोहोर मैला व्यवस्थापन सम्बन्धी देखिएका समस्यालाई समाधान गर्न एक कार्यदल गठन गरी अध्ययन सुरु गरिएको छ। नगर प्रक्रिया विस्तारका लागि ऐनको मस्यौदा तयार गर्न विधान समितिलाई आह्वान गरी कार्य अघि बढाइएको छ। गैंडाकोट नगरपालिकाको नगर प्रोफाइल तयार गर्न कार्य अघि बढाइएको। जनप्रतिनिधिहरूको श्रावण 9 र 10 गते, कार्य कर्मचारीहरूको श्रावण 20 र 21 गते क्षमता विकास सम्बन्धी तालिम प्रदान गरिएको छ। नगरभित्र सञ्चालनमा रहेको योजना विभिन्न गतिविधिको आर्थिक वार्षिक समीक्षा कार्यक्रम श्रावण 25 र 26 गते सम्पन्न गरिएको। अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग तथा सहायता सामग्री व्हिलचेयर, बैशाखी वाकर, कमोड चेयर, अपाङ्ग मैत्री शौचालय निर्माण सहयोग, अपाङ्ग परिचय पत्र 46 जनालाई वितरण गरिएको छ। पूर्ण अपाङ्ग भएका 7 जना, अति अशक्त 13 जनालाई, मध्यम वर्गका 23 जना, सामान्य 3 जनालाई परिचय पत्र वितरण गरिएको। बालबालिकाहरूका लागि मनोसामाजिक परामर्श कार्यक्रम सम्पादन, स्थानीय पाठ्यक्रमको लागि समेत सामग्री विकास वितरण पाठ्यपुस्तक निर्माण गरिँदै कक्षा 5 को स्तरीय परीक्षाको प्रतिवेदन तयार विश्लेषण तथा अभिमुखीकरण गरिएको छ। नीति तथा कार्यक्रम अनुसार नगरपालिका अन्तर्गत बाल विकास केन्द्रहरू, विद्यालयहरूमा स्वीकृत सरकारी दरबन्दीमा कार्यरत सहयोगी कार्यकर्ता तथा विद्यालय कर्मचारीहरूका लागि सङ्घीय सरकारबाट प्राप्त रकममा नगरपालिकाको तर्फबाट प्रति कार्यकर्ता कर्मचारी रु 9,000 थप गरी उपलब्ध गराउने निर्णय गरिएको। नगर शिक्षा समिति गठन गरिएको छ। नगरपालिकाको कार्यालय वडा नम्बर 9, वडा नम्बर 2, वडा नम्बर 1 मा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको। विद्यालयमा आयुर्वेद तथा रोग योग शिक्षा मार्फत विद्यार्थीहरूलाई स्वच्छ जीवन गर्नका लागि आयुर्वेद र योग सम्बन्धी प्रशिक्षण, आयुर्वेद सहरी तथा गाउँघर क्लिनिक मार्फत महिनाको 2 पटक गैंडाकोट नगरपालिका वार्ड नम्बर 3 ढोडेनी अमरापुरी 16 आयुर्वेद चिकित्सा सेवा प्रदान, आयुर्वेद औषधालयद्वारा अत्यावश्यक 5 प्रकारका चूर्ण औषधि निर्माण गरी बिरामीलाई निःशुल्क वितरण भइरहेको। राष्ट्रिय बिमा कार्यक्रम सञ्चालन गर्न आवश्यक औषधि खरिद प्रक्रिया अघि बढाइएको। कोभिड-19 विरुद्धको खोप अभियानलाई निरन्तरता दिएको छ। अस्पताल, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रको कार्यविधि बनाई व्यवस्थापन समिति गठन।
यस आर्थिक वर्षबाट स्वास्थ्य संस्थाहरूको सेवा प्रभावकारी बनाउँदै लगिएको छ। यस नगर अस्पतालमा गैंडाकोट 3 र 18 का गर्भवती महिलाहरूका लागि आमाघर सञ्चालनमा ल्याइएको छ। गैंडाकोट स्वास्थ्य चौकी र नगर अस्पतालमा प्रसुति सेवालाई प्रभावकारी बनाइएको छ। स्वास्थ्य संस्थाबाट विभिन्न उमेर समूहका कुल 12,879 जनाले श्रावण महिनामा मात्र विभिन्न स्वास्थ्य सेवा लिएका छन्। गैंडाकोट स्वास्थ्य चौकीबाट नगर अस्पतालमा गरी 22 जना आमाले प्रसुति सेवा लिएका छन्। गैंडाकोट 3 र 18 का गर्भवती महिलाहरूलाई लक्षित गर्दै घुम्ती भिडियो एक्सरे सेवा सञ्चालनमा 30 सुत्केरी आमा पोसिलो खाना कार्यक्रम अन्तर्गत नगरपालिकाको स्वामित्व रहेको स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूलाई रु 5,000 का दरले आर्थिक सहायता प्रदान गरिएको। पशु वस्तुमा सबै वडाको पूर्ण खोप कार्यक्रम सुरुवात गर्दै गैंडाकोट 3 र 18 लाभान्वित हुने गरी पशु स्वास्थ्य सेवा प्राविधिक नियुक्ति गरिएको। पशुमा कृषि गर्भाधान सेवा प्रदान गैंडाकोट 10मा साझेदारीमा 19 घरधुरीमा गई प्रवर्धन कार्यक्रम, गैंडाकोट 6मा भैँसीको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम अन्तर्गत 24 घरधुरीमा यन्त्रीकरण सामग्री वितरण, गैंडाकोट 13 र 15मा धान प्रवर्धन कार्यक्रम, गैंडाकोट 3 र 18मा मकै प्रवर्धन कार्यक्रम, गैंडाकोट 4, 3 र 12मा धान पकेट कार्यक्रम, गैंडाकोट 12मा च्याउलाई आधुनिकीकरण गर्नका लागि पराल बफाउनका लागि मेसिन प्रयोग, धान खेतीमा आधुनिकीकरण र सहजताका लागि गैंडाकोट 3 र 13मा धान काट्ने मेसिन अनुदानमा वितरण, गैंडाकोट 6मा मकैको डाँठ ढोडलाई साइलेज बनाउन साइलेज मेसिन अनुदान वितरण, स्थानीय तह सामाजिक सुरक्षा भत्ता बैंकिङ समस्या समाधान तथा सहजीकरण समितिको बैठकका शाखा प्रबन्धकहरूसँग बैठक बसी सामाजिक सुरक्षा भत्ता वितरणमा सहजता प्रदान, सामाजिक सुरक्षा भत्ता घटना दर्ताबारे स्थानीय पञ्जिका अधिकारीहरूलाई अभिमुखीकरण तालिम प्रदान, गैंडाकोट 10 र 11 को संयुक्त वडा कार्यालयको माथिल्लो तला निर्माण सम्झौता गरिएको, गैंडाकोट 5, 8 र 16मा सडक निर्माणका लागि ठेक्का सम्झौता, गैंडाकोट 2, 5 र 11मा सडक निर्माणका लागि ठेक्का सम्झौता, गैंडाकोट 7मा हरिहर पिस पार्कको सडक निर्माणका लागि ठेक्का सम्झौता, क्षेत्रीय रङ्गशाला कवड हल निर्माण कार्यलाई तीव्रता दिएको, विपदको समयमा पानीको निकासका लागि प्राविधिक काम दीर्घकालीन समस्या समाधानका लागि विविध योजना केन्द्रमा प्रदेश सरकारसँग माग र डिपिआरका लागि स्थलगत अध्ययन कार्य सुरु भएको, गैंडाकोट नगरपालिकाभित्र बसोबास गर्ने गरिब तथा विपन्न घर परिवार पहिचान गर्दै जीविकोपार्जनमाथि उकास्न लागि तथ्याङ्कन सङ्कलन गर्न कार्य सम्पन्न गरिएको, झरी खोला तटबन्धनको काम नगर अस्पताल भइरहेको बहिरङ्ग सेवालाई निःशुल्क गरिएको छ। भिलुटी कास कारखानाको समस्या समाधानका लागि उद्योग मन्त्रीसँग छलफल, गैंडाकोटमा भूमिहीनहरूका लागि जग्गा उपलब्ध गराउन तीव्र रूपमा काम सुरु गरेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको लगत सङ्कलन लगायत व्यवस्थापनका लागि नगरपालिकामा सेवा केन्द्र स्थापना गरी कर्मचारीहरू समेत नियुक्त गरी काम अघि बढाइएको छ। 4510 भूमिहीन र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न प्रक्रिया अगाडि बढाइएको छ। गैंडाकोट नगरपालिकाको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि कुल 437 बेरोजगारीहरूको प्राथमिकता क्रमसूची स्वीकृत गरी रोजगारी सिर्जनाका कार्यक्रम अघि बढाइएको छ। 53 बीपी अन्तर्राष्ट्रिय खेल मैदान नेपाल विश्वविद्यालयका लागि जग्गा प्राप्तिको प्रक्रिया अघि बढाइँदा नाप विभागबाट नाप जाँचका लागि कार्यालय कागजसूची प्रचार गरिएको छ। कोरिडोर पर्ने रुख कटानका लागि वन मन्त्रालय प्रधानमन्त्रीको कार्यालयमा आवश्यक सहयोग। गैंडाकोट 6 नमुना बोडी टोलको काम सम्पन्न। गैंडाकोट 4मा शिवालय मार्ग निर्मित नालाको उचाइ थप, विभिन्न वडामा बिजुली तार तथा पोलहरू विस्तार गरिएको, नगरस्तरीय बाल सञ्जाल गठन गरिएको, निर्माण कार्य जिम्मा लिई अल्पत्र पार्ने निर्माण व्यवसायले कारवाही गरिएको र यस्तो निर्माण व्यवसायीबाट 21 लाख ब्याज जमानत जफत गरी कालो सूचीमा राखिएको, ढुङ्गा गिटी बालुवाको बक्यौता राजस्व उठाउनलाई आवश्यक प्रक्रिया अघि बढाइएको, बेलडाँडी सिँचाइ बाँधको मर्मत गरिएको, गैंडाकोट नगरपालिका परिसर राजमार्गमा जोडिएको स्थानमा व्यावसायिक भवन निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग पहल गरिएको, गैंडाकोट नगर अस्पताल सर्पदंश तथा रेबिज विरुद्धको खोप नियमित सञ्चालन गरिएको, नगरपालिकाका क्षेत्रभित्रका सार्वजनिक तथा सरकारी जग्गाको खोजी तथा नापजाँच तथा संरक्षणका लागि आवश्यक प्रक्रिया अघि बढाइएको। गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा यस अवधिमा 32वटा निवेदन दर्ता भएका मध्ये 23वटाको मेलमिलाप सम्पादन भएको र 9वटा मेलमिलापको चरणमा रहेको छ। गैंडाकोट नगरपालिका क्षेत्रभित्रका सार्वजनिक तथा सरकारी जग्गाको खोजी गरी अभिलेख गर्ने गरी संरक्षण कार्य अघि बढाइएको। हनुमान मन्दिर थुम्सी बजार जयश्री खोलामा तटबन्धन। खेलकुदको माध्यमबाट गैंडाकोटको पहिचान बढाउन खेलाडीको प्रोत्साहन तथा हौसलाका लागि विभिन्न कार्यक्रम गरिएको। चौतारी संरक्षणका लागि चौतारीको मर्मत र सम्पादन गरिएको। नाडी नदीमा जलस्रोत पर्यटन विकासको लागि जलयात्रा पर्यटन र पानी जहाज सम्बन्धी सिप र ज्ञान प्रदान गर्नका लागि Money International Academy and Research Centre Baluwatar काठमाडौँसँग सहकार्यको प्रक्रिया अघि बढाइएको छ। गैंडाकोट नगरपालिकाभित्रको शान्ति सुरक्षा सुदृढका लागि इलाका प्रहरी कार्यालय गैंडाकोटलाई भवन निर्माण प्रयोजनार्थ जग्गा उपलब्ध गराउन आवश्यक प्रक्रिया अघि बढाइएको। विपदको समयमा खोज तथा उद्धारका लागि आवश्यक सामग्री इलाका प्रहरी कार्यालय गैंडाकोटलाई उपलब्ध गराइएको। हस्, धन्यवाद।